अहिले हामी चाहिँ हङ्कु रिसोर्टमा छौँ अनि हाम्रो मुन्दुङको अध्यक्षजी हुनुहुन्छ।
नमस्ते।
सो गाइज, अहिले हामी चाहिँ यहाँ जङ्गलको बिचमा छौँ। अब बिस्तारै हामी माथि जानुपर्छ। Let's go man.
होइन, घडी पनि त्यस्तो भारी लाउने होइन क्या कमल सर?
हो सर, घडी पनि 2 केजीको फेरि।
लु क भारी छ लु।
तपाईँको चस्मा पनि 2 केजीको छ ल। सो गाइज, यहाँ चाहिँ सानो सानो असिना झर्दैछ, टिप्न मिल्दैन है, एकदम सानो छ है। अनि हाम्रो ग्याङ, झोला ग्याङ।
अरे अरे, यता पनि हेरिदिनु नि त अनि।
असिना नै असिना छ गाइज, बाटोभरि हेर्न सक्नुहुन्छ।
त्यो बाटोबाट आएको भए।
विशाल सर, म आउनुभन्दा पहिला मेरो नाम लेखिरहेको छ क्या।
प्रवीण।
अँ। म आउनुभन्दा पहिला प्रेजेन्ट सर भन्नुपर्छ। यहाँ प्रवीण लेखिरहेको छ। यहाँसम्म। चोट लगी तुझको तो दर्द मुझे होता है। टुरुरुरु। आँख तेरी झल्के तो दिल ये मेरा रोता है। टुरु। ल सर, गीत गाइदिनु पर्यो।
शाम गुलाबी शहर गुलाबी।
तपाईँ त डान्स गरिदिनु साइडमा गएर।
शहर गुलाबी है गुलाबी ये ठहर।
के त भन्दैन समाजले।
भन्दैन समाजले डान्स।
मैं भी गुलाबी शहर गुलाबी है गुलाबी ये ठहर।
खै त विशाल सर, डान्सै भएन।
ओ गुलाबी डोरी है बनती ये छोरी है नारो का टोकी ना सीना जोरी है।
हेर न भाइ।
गुलाबी डोरी है बनती ये छोरी है नारो का टोकी ना सीना जोरी है। शहर गुलाबी शहर शहर गुलाबी है गुलाबी ये शहर तू भी गुलाबी
के भन्छ? घाँस पोखरीबाट त्यहाँबाट समय रहेछ भने
मैं भी गुलाबी।
आऊ, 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 आऊ।
रातिको अहिले 8 बज्दैछ। ए 7:32, 8 बजेको छैन। अनि हामी यो बाटो हिँड्दैछौँ, यो बाटो एउटा पनि लाइटको व्यवस्था छैन, केही व्यवस्था छैन। ए टर्च कसले बोक्नु भएको छैन? ल यस यहाँ चाहिँ होइन, मतलब हामी हो, हामी कति हिँड्नुपर्छ हामीलाई केही टुङ्गो छैन, हामी हिँडेको हिँडेछौँ।
हो, हङ्कु रिसोर्टबाट तपाईँहरू हिँडेर यताबाटको बाटोमा आउनुभएको पहिलोचोटि तपाईँहरू नै हो।
अनि रेकर्ड।
रेकर्ड। यहाँ हाम्रो खाना हुँदैछ। ठाउँको नाम के? एक राते। हेर्न। के छ विशाल सर, रमाइलो हुँदैछ?
एकदम। चौरी गाईको घिउ।
चिसो ठाउँमा।
चौरी गाईको घिउ खाँदै राम्रो राम्रो। हामी एक रातैमा एक रात बिताएर अब हामी माथि जान्छौँ। कुन ठाउँ?
मयुङ।
मयुङ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, जुत्ता भिजेर तनाव छ, चप्पल लगाएर हिँड्दैछु ट्र्याकिङ। अनि हाम्रो विशाल सर पछाडि हुनुहुन्छ अनि अङ्कित दाई अगाडि। What a view man.
अब हामी जाँदैछौँ मयुङ। हाम्रो हातमा छ स्टिक।
हल्ला गर्ने होइन भनौँ न अब।
अब त कोही बाघलाई पनि हामी कुट्न सक्छौँ त। के कसो सर, एक स्टिकले त बाघ मर्छ होला। अब त हामीलाई बाघ पनि भाग्छ क्या।
के अरे हामी हिँड्दा हिँड्दा जुमान्जीको सेटमा आइपुग्यो, हेर्नु त।
अब हाम्रो यहाँ जुमान्जी मुभीको दरक आउँछ, जुमान्जीको सुटिङ हुन्छ।
अब दरक आउँछ यहाँ एकछिनमा।
विशाल सरलाई मच्छर टोक्छ नि, फेरि नयाँ जन्म लिनुहुन्छ।
फेरि जन्म नयाँ जन्म। ए त्यहाँ उयो त्यसो पनि हुन्छ होइन त, मच्छर निस्किने।
के गुलियो खाएपछि पनि नयाँ जन्म। सो गाइज, अहिले हामी एउटा ऱ्यान्डम प्लेसमा छौँ। यहाँ माथि माथि के छ दाइ? माथिको ठाउँको नाम मयुङ होइन?
मयुङ डाँडा।
मयुङ डाँडा माथि। अनि यहाँ अलिकति माथि हो, हामी चढ्न सकिहाल्छौँ।
फोटो नि आओस्, यता नि आओस् न।
अनि यता हाम्रो यता अलिकति फोटोसुट हुँदैछ।
यस्तो राम्रो आइरहेको छ के अब योभन्दा धेरै
अनि हाम्रो कमल सर चाहिँ फोटोग्राफर।
कमल एकचोटि यो चस्मा लगाउनु।
जे होस् रमाइलो हुँदैछ।
सरलाई त्यो कार्यक्रम हेर्नु दिनु हुँदैन अब। इन्टरनेट नेटै गरिदिनुपर्छ। अझै किन भन्दाखेरि के अरे, म्यान भर्सेस वाइल्ड पनि त्यस्तै गर्छ नि अरे।
गुराँस नानीले ल्याउने कुरा थियो हाम्रो, तर परेन किनकि एउटा गुराँस फलेको थियो यहाँ।
खोइ गुराँस देऊ।
फोटो खिच्ने। सो अहिले म मयुङमा छु अनि पहाड चढ्दैछौँ हामी। अनि मौसम एकदम कुल छ, चिसो हावा चलिरहेछ। टाइम चाहिँ ओ my God लडे 10 बाजेर 25 मिनट, 45 भएछ। ल 25 छ त मेरो मोबाइलमा, 10:25। अनि जे होस् रमाइलो हुँदैछ। खुट्टा पनि गलेको छ र हार मानेको छैन।
एक नाले बन्दुक
बन्दुक दुई नाले बन्दुक
दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा झन्झन रेशम फिरिरी।
ताकेको मृगलाई त मैले ताकेको मायालाई रेशम कस्तो रमाइलो हुँदैछ गाइज यहाँ झन्डा। अब यहाँदेखि 2 घन्टा हामी हिँड्यौँ भने डन दाईको पसल पुग्छौँ। अनि दाइले त्यही भएर 2-2.5 घन्टा त भन्नुभएको थियो।
2 घन्टाको
अनि त्यसपछि हामी खाना खान्छौँ। तर हामी अहिले छिटो ए यो डाँडा पो भन्नुभएको थियो।
2 घन्टामा त यो डाँडा भनेको त
अब यहाँदेखि कति हिँड्नुपर्छ?
यहाँ हेर्नुपर्छ यहाँ चाहिँ।
1 घन्टा। ल ठिक।
45 मिनट पुगिन्छ कि
एक्सपेक्टेसन भर्सेस रियालिटी हेरौँ।
आश गरौँ न भरोसा नगरौँ।
सरको त के डाइलग बेला बेलामा आउँदो रहेछ, तर आश गरौँ तर भरोसा नगरौँ।
ए हावा त दुइटा डिरेक्सन हिँडिरहेको छ त, बादल त
राम्रो हो त। ओ my God, के हो, एकछिनमै गर्मी हुन्छ, एकछिनमै चिसो हुन्छ,
फेरि चिसो भयो।
अनप्रेडिक्टेबल छ।
हजुर हजुर, welcome to our vlog guys. This is Mayung Dada.
Mayung पुग्यो होइन त?
पुग्यो।
This is Mayung.
हिजै पुग्छु भन्थ्यो दिन त, पुग्छु। हिजो राति पुगेको भए त हामी होइन।
अनि यहाँ आएर कहाँ सुत्यौँ? यही
तल
पऱ्यो नि त ठिक कुरा यहीँ सुत्थेँ मलाई।
यही सुत्यौँ। त्यहाँ तपाईँसँग त्यो छ त ब्ल्याङ्केट विशाल सरहरू
तौलिया
टावेल तोलिया गम्छा गम्छा ओढ्ने सुत्ने। हामी त प्लास्टिक लगाएर सुत्न मिलिहाल्थ्यो।
ठ्याक्क भ्यू हेर्ने बेलामा अँध्यारो हो है।
यस्तै हो। सो अब हामी फर्किँदैछौँ डन दाईको होटल।
डन दाईको होटल है, डन दाईको झन्डा गाड्ने।
हो, त्यो दाइसँग प्राइट नै बोल्नुपर्छ अरे। हामी धेरै ठाउँमा यो कुरा सुनिसक्यौँ। अनि आज हाम्रो डे 3 हो खासमा। फर्स्ट डे इटहरीबाट हामी प्याउली पुग्यौँ। सेकेन्ड डे प्याउलीबाट एक राते, थर्ड डे एक रातेबाट कहाँ पुग्छौँ हामी?
हामी लगभग लगभग त्यही त
चक्रे होइन, डन्दैपछि चक्रे जाने होइन। अनि हामीलाई होइन यति रमाइलो भएको छ कि त्यो एक्सप्लेन नै गर्न सक्दैनौँ।
त्यही त।
एकछिनमा मौसम गर्मी, एकछिनमा चिसो, एकछिनमा पानी पर्छ, एकछिनमै असिना झर्छ, जे नि हुनसक्छ यहाँ। म्यान भर्सेस वाइल्ड जस्तै हो।
यति नै भनेर बिदा लिन्छु ल म चाहिँ।
ल तपाईँ बिदा लिँदै गर्नु, म चाहिँ तपाईँहरूलाई एकपल्ट भ्यू हेराउँछु यहाँको। यहाँ पछाडि तिनवटा घोडा छ अनि एकदम चिसो हावा चल्दैछ। अनि हाम्रो साथीहरू कहाँ कहाँ अगाडि गएछ भने आइडिया छैन है, तर खोज्नुपर्छ किनकि यो जाडोले हुँदा होइन कोही देखेको छैन क्या। यसलाई के भन्छ, अँ हो, खोजौँ हामी एकछिनमा अब। सो अहिले 1 बजिरहेछ, 1 बजेर 5 मिनट। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ हावा एकदम फास्ट चल्दैछ, एकदम चिसो बढेको छ, एकदम चिसो बढेको छ। अनि हामी चाहिँ मयुङबाट मुनि आइसक्यौँ। हामी कहाँ आइसक्यौँ?
हामी लगभग लगभग हाँसपोखरी
हामी लगभग लगभग अलमोस्ट हाँसपोखरी आइसक्यौँ। अनि यहाँ चिसो त भन्नै सकिँदैन, एकदम चिसो छ। यहाँ म टोपी पनि लगाइरहेको छु। अनि ठिक छ, भ्यू त एकदम राम्रो छ होइन, तर यहाँ चाहिँ 8 किलो मान्छे मात्रै सक्छ होला जस्तो मलाई लाग्छ होइन। तराईको मान्छे त अलि अप्ठ्यारो नै हुन्छ, किनकि म पनि तराईको मान्छे हो होइन। जहिले 20-25 किलोमिटर म हिँड्छु, तर पनि मलाई अलिकति त्यस्तो त खासै अप्ठ्यारो भएको छैन। यो ब्यागको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। खासमा यो ब्याग मेरो होइन कि हाम्रो अङ्कित दाईको ब्याग हो, तर हाम्रो देशमा एउटा नराम्रो भनाइ हो कि मान्छेलाई हेल्प गर्दा पुण्य मिल्छ, त्यही पुण्य कमाउँदैछु अहिले म। यहाँ चाहिँ खासमा टावर चाहिँ हुनुपर्छ है, कल चाहिँ लाग्नको लागि।
ल यो चाहिँ अब एनटिसी भन्दा के कसलाई भन्नु?
अब यो भने हामी होइन, यो कुरा हामी एनटिसीलाई भनौँ कि एनसीलाई भनौँ,
बालेलाई भन्नु।
कतिजना?
बानेलाई भन्दा के हो?
तातो सर?
यस्तो हो कि यहाँ चाहिँ एटलिस्ट होइन कल गर्नको लागि टावर चाहिँ हुनुपर्छ, अरू नभए नि। अनि यहाँको यदि यो भिडियो होइन यहाँको अध्यक्षहरू मेम्बरहरू हेर्दै हुनुहुन्छ भने यहाँ अलिकति डिरेक्सन चाहिँ देखाउनु पर्यो क्या, डिरेक्सन बोर्ड हुनु पर्यो।
डिरेक्सन बोर्ड चाहिँ हुनुपर्छ,
किनकि
होइन दुर्गा दाईकोसम्म त यहाँ जस चाल पाइँदो रहेछ, थाहा हुँदो रहेछ क्या यता यता भनेर। तर यहाँबाट माथि चाहिँ न त कुनै ट्रायल के अरे ट्र्याक हुन्छ न के हुन्छ है, त्यो अब अन्दाजीको भरमा अन्त चुचो कुन कुन के भन्छ पहाड छ त्यही चाहिँ
त्यही अन्दाज हो हाम्रो,
त्यही अन्दाज गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ।
हाम्रो खाना यहाँ आउँदैछ।
चम्ची चम्ची दुइटै
ल्याइदिनु भएको चम्चा।
अर्को पनि ए दुइटै
दाइ हामीसँग घी छ?
घी चाहिँ नहुने मात्रै छ, अन्डा त बनाइहाल्यो त हौ।
ओहो अम्लेट,
त्यो फ्राई एग
अम्लेट धन्यवाद।
बोइलरै अन्त बनाइदिइहाल्नु नि।
तिन ठाउँ, तिन ठाउँ
छिटो छिटो मात्रै
घिउ छैन दाइ?
छैन
घिउ नहुने मात्रै।
घोडाकोले त छिरायो भने त कहाँसम्म पस्छ?
भोजपुर 40 किलोमिटर यहाँदेखि। गाडी पाउन गाह्रो छ। यदि हामी हिँडेर गयो भने 5 घन्टासम्म पुग्छौँ होला, 4 देखि 5 यहाँदेखि।
Vice captain of India cricket.
अहिले हामी भोजपुरमा छौँ। अनि हाइस आउँदैछ उता, तर यो हाइस चाहिँ उल्टो डिरेक्सनमा
त्यही त उल्टो हामीले कुर्नै पर्ने बाध्यता देख्दैछौँ होइन।
अब हामीसँग अप्सन यस्तो छ कि हामी होइन कि त हिँडेर जानुपर्छ, नभए वेट गर्नुपर्छ।
हामी 40 किलोमिटर कुद्ने हाम्रो कुनै पनि योजना छैन, त्यही भएर हामी गाडी पर्खिनु नै उचित मानेर हामी यहाँ चियाको खाएर बस्नेछौँ होइन सर?
ए हो एकदम।
कफी त अस्तिको खाने।
अहिले यही भने चाहिँ हामी कति भएको यो?
2 बजेर 25 मिनट।
2 बजेर 25 मिनट जाँदाखेरि चाहिँ हामी चाहिँ यहाँ लिफ्टै मागेर आयौँ भनौँ न। अब 10:30 बजे झरिसक्यो हामी होइन चकेवा। त्यहाँ खानासाना खाइवरिँदाखेरि 12:30 बजिसकेको थियो होइन। अब त्यो बेला चाहिँ कस्तो यो ठाउँमा चाहिँ कस्तो रहेछ भन्दाखेरि दिउँसो मध्यम दिउँसो चाहिँ त्यस्तो गाडीहरूको सुविधा नरहेछ होइन। अब हामी चाहिँ के भयो भन्दा अब चाँडो चाँडो हिँड्ने, चाँडो चाँडो आइपुगेकोले होइन, अब गाडी कुर्नुपर्ने अवस्था भएकोले होइन यहाँ ठ्याक्कै एउटा इभी रिजर्भमा आउनुभयो रहेछ इटहरीबाट होइन। अनि त्यो बेला चाहिँ यसरी लिफ्ट मागेर अहिले चाहिँ हामी भोजपुरसम्म हाम्रो सायद आएको रिसोर्टसम्मै पुग्छौँ होला। त्यहाँबाट अब के हुन्छ, जस तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ है ठ्याक्कै समय मिलाएर हिँड्नुपर्ने रहेछ माथिबाट होइन। हामी चाहिँ अब जति चाँडो आयो त्यति चाँडो नै अब भोजपुर पुगिन्छ भन्ने लागेको थियो, तर त्यो नहुँदो रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ है, अनि धोत्रीबाट फर्किँदै हुनुहुन्छ भने चाहिँ आरामले चिलमा है त, किनभने गाडी यहाँ पाउने भनेको नाइट बस, माथि डे बस भनौँ न, काठमाडौँबाट आउने अनि काठमाडौँ जाने भनेको 4 बजीदेखि मात्र पाउने रहेछ। त्यसैले आरामसँग आउने हो होइन।
हो एकदम, नभए हामी जस्तो बिजोक हुन्छ।
नभए त हामी जतिको लकी हुनुहुन्छ भने चाहिँ है यो चाहिँ झर्ना है, हामी यो के झर्नामा पहिला नै हामी नुहाइसकेको यो ठाउँमा।
ए
गणेश अरे, गणेश दाइकै हो कि के झर्ना। जे होस् हामी जतिको लकी हुनुहुन्छ भने चाहिँ यसरी दाइ दिदीहरूसँग हिँड्न पाइन्छ, नभए नो चान्स है त।
गणेश किन हामी चाहिँ एकदम लकी छौँ क्या, जहाँ नि रुम पायौँ हामी, गुरुङ दाइकोमा रुम पायौँ, त्यहाँ नेक्स्ट टु इम्पोसिबल थियो, सबै प्याक भइसकेको थियो।
जहाँ पनि।
हामी डन दाइसँग बसेर खाना खान पायौँ, त्यो पनि नेक्स्ट टु इम्पोसिबल थियो।
यो पनि के कारणले भन्दाखेरि प्योर भेज एकजना भएको कारणले।
दुईजना प्योर भेज हाम्रो ग्रुपमा, तपाईँ त अन्डा खानुहुन्छ।
प्योर त म हेर। ए भगवान्।
हामीसँग एकजना प्योर भेज, ऊ अलमोस्ट भगवान् नै हुनुहुन्छ,
उहाँ चाहिँ भगवानको दोस्रो रूप हो उहाँ होइन।
भगवान्को तेस्रो रूप हो, दोस्रो रूप त उहाँ हुनुहुन्छ।
म हो।
अन्डा खाएर
ऊ अलमोस्ट भगवान्को तेस्रो रूप भएर मात्रै हामी होइन यति लकी भएको हो, नभए नेक्स्ट टु इम्पोसिबल थियो हाम्रो जर्नी।
ल अब ठिकै छ, अब हामी भेट भनेको अब बजार पुगेरै हुन्छ होला है। त्यतिन्जेलसम्म स्टे ट्युन।
अहिले हामी भोजपुरको बजारमा छौँ अनि भोजपुरको भित्र हामी सर भोज
बजारभित्र छौँ ठ्याक्कै। भोजको निम्तो अहिले आएको छैन, आएपछि म तपाईँलाई पनि पक्कै बोलाउँछु।
आएको छैन निम्तो, केही तपाईँहरूलाई भोजको निम्तो आएको छैन? कसको बाइक?
खै कहाँ गयो?
ए
ए यहाँ छु। यो कहाँ हो त मलाई?
यो सरको बाइक होइन अरे, बिग मिस्टेक, बिग मिस्टेक।
तिमीले डिक देखायो क्या है?
केही चाहियो तपाईँहरूलाई?
एक्लो छोरा हाल्नु यसलाई आउने होला। हामीले बिस्तारै देखायो मोबाइलको किस्ता, घरको किस्ता।
भोजपुरमा फेरि यहाँ भोज खान पाइन्छ। खैरे कपाल भएको दाइ होइन,
टुरिस्ट एकजना टुरिस्ट दाइ हुनुहुन्थ्यो।
एउटा टुरिस्ट दाइ हुनुहुन्थ्यो, अर्को चाहिँ नेपालकै हुनुहुन्थ्यो। सो फाइनल्ली म को पाइलट बन्न पाएँ यो सिटी रिक्साको। अनि के छ तपाईँलाई केही सर्भिस चाहियो?
पाइलट सर्भिस एकदम भन्नुपर्दा अब
हाम्रो सर्भिस एकदम राम्रो छ। केही कम्प्लेन आयो भने यो को पाइलटलाई तपाईँहरू डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। सम्पर्क नम्बर 90888497। धन्यवाद। सो गाइज, अब हामी भ्लगको अन्त्य अन्त्य आइसकेका छौँ। अब खासमा हामी घर फर्कनेछौँ क्या, आज होइन भोलि फर्किन्छ मलाई एक्ज्याक्टली, किनकि अहिले 5 भइसक्यो। अब हामी हिलेतिर गएर रुक्नुपर्छ आज। अनि एकदम रमाइलो जर्नी भयो हाम्रो, एकदम 10 आउट अफ 10। अनि तपाईँहरू बाटो हेर्न सक्नुहुन्छ, झिल पहाडहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रो विशाल सर यहाँ
ल हेर के गरेको पानी
12 वर्षभन्दा माथिको महिलालाई मन्दिरभित्र प्रवेश निषेध छ। अब किन छ त्यो मलाई थाहा भएन।
नो
अब टिचर आफ्नो विद्यार्थीलाई सम्झाउँदैछ है गाइज।
के दिनु सर मेरो एउटा
ए कृष्ण
बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो निगाला चौरी परेछ।
नै आउँछ कि मलाई भन्नुपर्दाखेरि त्यो पनि अर्कै टोनमा दिएको। तर यो मेरो अहिले न्यू भर्जन थियो है सर त्यो।
ए।
हो साननानीको त्यो रातो गालैमा हो, लान्छु तिमीलाई यो आउने सालैमा हातैमा।
इन्डियाको मान्छे हो उहाँ, बाटोमा उयो बेच्दै थियो क्या, के हो होइन?
चटपटे।
चटपटे। तपाईँ हाँस्नु, आफै हाँस्नुहुन्छ नि।
होइन नि।
हो दिदी हो।
होइन होइन, उता मगर हो।
दुई ठाउँमा आएर त झुटो बोल्नु हुँदैन।
बोल्नु हुँदैन, झुटो त बोल्नै हुँदैन कहिले। हो।
हो त।
हो त भन्छ है त।
मन्दिरमा मात्र होइन, जहाँ पनि झुटो चाहिँ बोल्नु हुँदैन।
झुटो त बोल्नु हुँदैन यो दुनियाँमा, पाप लाग्छ नि यहाँमा। सो गाइज, बाटो के पहाडको, जिजस क्राइस्ट। अगाडि पनि यस्तै छ, हिँड्दै गर्नु न। फक्टअप भयौँ हामी गाइज। उता पनि यस्तै बाटो रहेछ, पहिरो झरेर बिजोग भएको छ। यो माथि तल घुम्दा घुम्दा होइन, यो कानबाट केही सुनेकै छैन, त्यो हुन्छ नि जाम हुन्छ क्या, लो एटिट्युडबाट हाई एटिट्युडमा जाँदा जाँदै। फक जिजस क्राइस्ट। अनि यो ब्याग भारी।
जानुपर्छ क्या?
लास्टमा त्यही उपाय हो,
बाइक हालेर यहाँबाट बाइक के ठेलिदिनु
डाइरेक्ट मुनि होइन। दुई गिलास ल, दुई गिलास। ब्यालेन्स छैन, मोबाइल फालिदिनु अरे होइन। सर।